यहाँ यसरी लेखिएको छ, तैँले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदे र तेरा योजनाहरू सफल हुनेछन्। तैँले गर्ने जुनसुकै कुरा, जुनसुकै काम परमप्रभुलाई सुम्पिदे र तैँले गर्ने योजनाहरू, तेरा योजनाहरू सफल हुनेछन्। 9 पदमा लेखेको छ, मानिसले आफ्नो हृदयमा आफ्नो चाँजो मिलाउँछ, तर परमप्रभुले नै त्यसका कदमहरूको निर्धारण गर्नुहुन्छ। मानिसले आफ्नो प्रकारले चाँजो मिलाउँछ, तर परमप्रभुले नै त्यसको निम्ति निर्धारण गर्नुहुन्छ। तैँले गर्ने सबै काम परमप्रभुलाई सुम्पिदे र त्यसमा त सफल हुनेछस्, तेरो योजनाहरू सफल हुनेछ। आज राष्ट्रिय क्रिस्चियन महासंघको राष्ट्रिय भेलामा यो चितवनमा जो हामी भेला भएका छौँ, हाम्रो लागि यही सन्देश परमेश्वरले हामीलाई दिन चाहनु भएको छ। आजको सन्देशको विषय हो सफलता प्राप्तिको निम्ति परमेश्वरमा पुरा भरोसा। हालेलुया। सफलता प्राप्तिको निम्ति परमेश्वरमा पुरा भरोसा। आफ्नो योजना, आफ्नो कामहरूको योजना मानिसले आफ्नो विचारले, आफ्नो योजनामा सफल हुने प्रकारले योजनाहरू बनाउँछ अनि सफल हुन्छौँ भनेर ठानेको पनि हुन्छ, तर धेरै पटक असफल भएको पनि हामी पाएका छौँ। हाम्रो व्यक्तिगत जीवनमा, हाम्रो सामाजिक पारिवारिक जीवनमा, यहाँसम्म कि मण्डलीमा पनि हामी विभिन्न योजनाहरू बनाउँछौँ। कोही योजनामा हामी सफल हुन्छौँ, कोही योजनामा हामी सफल हुँदैनौँ। सफल नहुने एउटा कारण चाहिँ के छ भने, हामीले योजना बनाउँदाखेरि हामी आफ्नो बुद्धिमा, आफ्नो ज्ञानमा, आफ्नो योग्यतामा भर परेर बनाउँछौँ र परमेश्वरमाथि भरोसा हामी राख्दैनौँ। जब हामी परमेश्वरमाथि भरोसा राख्दैनौँ, जस्तो सफलता हामीले पाउनु पर्ने हो त्यस्तो सफलता हामी पाउँदैनौँ। यद्यपि सफलता उहाँले हामीलाई दिनुहुन्छ, हामीलाई निराश नगराउनका लागि, तर उहाँले हामीलाई सफलता दिनुहुने सम्पूर्ण सफलता प्राप्त गर्नका लागि चाहिँ हाम्रो भरोसा हामीले परमेश्वरसँग राख्नुपर्छ। राष्ट्रिय क्रिस्चियन महासंघले आफ्नो भरोसा परमेश्वरसँग राख्न सिकेको छ, परमेश्वरमा राख्न सिकेको छ। मेरो आफ्नै व्यक्तिगत अनुभव, हाम्रो टिमको अनुभवले हामीलाई त्यो कुरो बताएको छ कि हामीले हाम्रो भरोसा परमेश्वरमा राखेका छौँ र आजसम्म मात्रै भरोसा परमेश्वरमा राखेर हुँदैन, तर हाम्रो जीवनकालभरि जुन कामको लागि, जुन सेवाको लागि, जुन उद्देश्यको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको छ, त्यो उद्देश्य पुरा गर्नका लागि हामीले हाम्रो भरोसा परमेश्वरमा राखी नै रहनु पर्छ। अनि यहाँसम्म कि हामीले जब परमेश्वरमा भरोसा गर्छौँ, परमेश्वरले हाम्रो पक्षमा मानिसहरूलाई खडा गर्नुहुन्छ। हालेलुया। परमेश्वरले शासकहरूलाई खडा गर्नुहुन्छ, सरकारलाई खडा गर्नुहुन्छ अनि हाम्रो पक्षमा परमेश्वरको उपस्थिति भएको हामी थाहा पाउँदछौँ। आजको लागि पहिलो बुँदा मैले ल्याएको छु, परमप्रभु परमेश्वरको नाउँमा भरोसा राख्नु। भजन सङ्ग्रहको 20 अध्यायको 7 पदमा लेखेको छ, कसैले घोडाहरू र कसैले रथहरूमाथि भरोसा गर्छन्, तर मेरो भरोसा म परमप्रभुको नाउँमा गर्दछु। हालेलुया। आज तपाईँ जति यहाँनिर आउनुभएको छ, हाम्रो भरोसा यदि घोडाहरूमा र रथहरूमा भयो भने, यदि मानिसहरू र शासकहरूमा भयो भनेदेखि हामीले गरेको योजनामा हामी सफल नहुन सक्छौँ, तर हाम्रो भरोसा हामीले परमेश्वरमा राख्नुपर्छ, घोडाहरूमा र रथहरूमा होइन। हितोपदेशको 21 को 31 पदमा पनि त्यही कुरो हामी पाउँछौँ कि हाम्रो भरोसा हामीले परमेश्वरमाथि राख्नुपर्छ। परमप्रभुको नाउँले हामीलाई विजय दिन्छ। पहिलो शमूएलको 17 अध्यायको 45, 46, 47 पदमा लेखिएको छ। तपाईँले पढ्नु भएको छ होला, म समय बचाउनका लागि पढ्न चाहदिनँ, तर यति भन्न चाहन्छु कि त्यहाँ दाउद र त्यहाँनिर गोलियतको युद्ध भइरहेको छ। दाउद एउटा सानो केटा, तर त्यो केटालाई परमेश्वरले अभिषेक गर्नुभएको छ, परमेश्वरको आत्माले, शक्तिले अभिषेक गर्नुभएको छ। अर्कोतिर गोलियत छ, जो चाहिँ एकदमै राक्षस भनेर हामी चिन्छौँ। गोलियतले दाउदलाई हेरेर के भनेको छ भने, त्यो त कुकुर होस्, तेरो मासु म चराहरूलाई खुवाउँछु। तर दाउदले भनेको छ, तँ त मसँग लड्नका लागि तरवार, भाला र बर्छाहरू लिएर आउँछस्, तर म तँसँग युद्ध गर्नका लागि परम प्रभुको नाम लिएर आउँछु, जो चाहिँ सेनाहरूका परमेश्वर हुनुहुन्छ। अनि हामीलाई थाहा छ, दाउदले एउटा सानो ढुङ्गा घुइँचोमा हालेर घुमाएर जब गोलियतको टाउकोमा हिर्कायो, निधारमा हिर्कायो, तब गोलियत मर्यो त्यति बेला। अनि परमेश्वरले दाउदलाई विजय दिनुभएको कुरा छ। उहाँको नाउँमा विजय छ, अरू कुरामा होइन। हाम्रो रुपियाँ पैसा, हाम्रो ट्यालेन्टहरू, हाम्रा योग्यताहरू, पढाइ लेखाइहरू, धन सम्पत्तिहरू छन् होला, ती काम लाग्छन्, तर त्यो सबै सेकेन्डरी कुरा हो। सर्वप्रमुख कुरो भनेको परमेश्वरको नाम हो, जुन नाममा हामीले विजय प्राप्त गर्न सक्छौँ। अनि त्यो नाम चाहिँ प्रभु येशू ख्रीष्टको नाम हो। फिलिप्पीको 2 अध्यायको 9 देखि 11 पदमा लेखिएको छ, परमेश्वरले प्रभु येशू ख्रीष्टलाई त्यो नाम प्रदान गर्नुभयो जो स्वर्गमा भएका नामहरूभन्दा पनि उच्च छ, पृथ्वीमा भएका सबै नामभन्दा उच्च छ, अनि त्यो नाम चाहिँ अधोलोकमा भएका नामहरूभन्दा पनि उच्च छ। र सबै प्राणीहरूले स्वर्गमा, पृथ्वीमा र पृथ्वीमा भएका सबै प्राणीहरूले येशूको नाममा घुँडा टेक्नुपर्छ अनि सबै जिब्रोले उहाँलाई नै प्रभु हो भनेर स्वीकार गर्नुपर्छ। आज मानिसहरू मान्दैन, चाहँदैनन् येशूलाई प्रभु हो भन्नका लागि, आफ्नो मुक्तिदाता भनेर स्वीकार गर्न चाहँदैनन्। तर एक दिन आउँछ, आज नचाहने मान्छेले त्यो दिन प्रभु येशूको सामनेमा घुँडा टेकेर प्रभु येशू ख्रीष्ट नै प्रभु हो भनेर स्वीकार गर्छन्, किनभने प्रभुको नाउँमा विजय छ। हालेलुया। परमेश्वरको नाउँमा, परमप्रभु परमेश्वरको नाम जो येशू हो, येशू नाम धारण गरेर आउनुभयो, उहाँको नाउँमा विजय छ। Hallelujah, praise the Lord. प्रभुलाई हामी धन्यवाद दिन पर्छ। अनि अर्को कुरो चाहिँ के छ भने, अर्को कुरो दोस्रो बुँदामा म ल्याउन चाहन्छु, परमप्रभुको हातको शक्तिमा भरोसा राख्नुपर्छ, त्यहाँ विजय छ। यशायाको 59, 59 अध्यायको 1 पदमा लेखेको छ, परम प्रभुको हात काम गर्न नसक्ने गरी छोटो भएको छैन। कतिपल्ट हामीलाई विश्वास गर्न गाह्रो पर्छ, परमेश्वरले यो काम कसरी गर्नुहोला, परमेश्वरले त्यो काम कसरी गर्नुहोला, यो काममा म कसरी सफलता प्राप्त गरौँला। राष्ट्रिय क्रिस्चियन महासंघ र यहाँ उपस्थित हुनुभएका सबैको निम्ति मैले यो पवित्र वचन यस कारण ल्याएको छु कि परमेश्वरको हात काम गर्न नसक्ने गरी सानो भएको छैन। यसले गर्दा परमेश्वरको हातको काममा हामीले भरोसा राख्नुपर्छ, तब हामी विजयता प्राप्त गर्छौँ, तब हामी सफलता प्राप्त गर्न सक्छौँ। होइन भने हाम्रो मेहनत, हाम्रो योग्यता र हामीमा भएको क्षमताले हामी केही पनि गर्न सक्दैनौँ। अनि आज प्रभुले हामीलाई त्यो अनुभव गर्नका लागि सहायता गर्नुहुन्छ। प्रभु येशूले मत्तीको 28 अध्यायको 18 पदमा भन्नुभयो, स्वर्ग र पृथ्वीको सारा अधिकार मलाई दिएको छ, यसकारण तिमीहरू जाऊ। हालेलुया। उहाँले भन्नुभयो त्यो नाममा भएको शक्ति, त्यो परमेश्वर पिताको जो शक्ति छ, त्यो हातमा भएको शक्ति, त्यो अधिकार उहाँले तपाईँ र मलाई दिनुभएको छ। अनि त्यो उहाँको नाउँमा भएको शक्ति र उहाँको हातको शक्तिको कामद्वारा हामी सारा परिस्थितिहरूमा, सबै समस्याहरूमा विजय प्राप्त गर्दै अगाडि बढ्छौँ। समस्या आउँदैन भनेको होइन, विभिन्न परिस्थितिको सामना गर्नु पर्दैन भनेको होइन। हामी क्रिस्चियनले सबै परिस्थितिको सामना गर्नुपर्छ, तर हामीसँग एउटा नाम छ, एउटा हात छ। हालेलुया। त्यो नाम हो येशू नाम, अनि एउटा हात छ, अनि त्यो हात हो प्रभु येशू ख्रीष्टको नाम। हालेलुया। यसै कारण पवित्र बाइबलको पहिलो पत्रुसको 5 अध्यायको 6 र 7 पदमा लेखेको छ, परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीले आफैलाई नम्र बनाऊ र उहाँ तिमीहरू कहाँ आउनुहुनेछ र उहाँले तिमीहरूलाई सम्हाल्नुहुनेछ, उठाउनुहुनेछ। हालेलुया। उहाँको बाहुली मुनि हामी आउनुपर्छ, उहाँको नाम मुनि हामी आउनुपर्छ। तब अघि हामीले हितोपदेशको 16 अध्यायको 3 पदमा भनेको जस्तो हामीले गर्ने सबै काम जब परमप्रभुलाई हामी सुम्पिन्छौँ, उहाँले त्यो सबै कामहरूमा हामीलाई पूर्ण रूपले सफलता दिनुहुन्छ। विजयको ध्वनि हामी बजाउन सक्छौँ, विजयको गीत हामी गाउन सक्छौँ। अनि यो विजयको निम्ति हामी परमेश्वरको व्यवस्थाका वचनहरूलाई पालन गर्नुपर्छ। त्यति मात्र होइन, परमेश्वरमा भरोसा गर्नेहरूले, म यशायाको 40 अध्यायबाट अलिकति मात्रै पढ्न चाहन्छु, त्यसपछि बन्द गर्छु। यशायाको 40 अध्यायमा यसै लेखेको छ, जवानहरू त थकित हुन्छन् र तिनीहरू लड्छन्, लेखेको छ 29 पददेखि अगाडि यसै लेखेको छ। म अलिकति पढ्न चाहन्छु तपाईँको अगाडि। उहाँले थकितहरूलाई बल दिनुहुन्छ, कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लड्छन्, तर परम प्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ।
तिनीहरू गरुड झैँ माथि माथि उठ्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। हालेलुया, हालेलुया। थकित जवानहरू पनि थकित हुन्छन्, तर थकितहरूलाई उहाँले बल दिनुहुन्छ र कमजोरहरूको बललाई उहाँले बढाइदिनुहुन्छ। युवकहरू थकित र दुर्बल हुन्छन्, जवान मानिसहरू पनि थाकेर लड्छन्, तर जसले परमेश्वरमा भरोसा गर्छ तिनीहरू कहिले पनि थाक्दैनन्, कहिले पनि थाक्दैनन्। उनीहरू विजयमाथि विजय हुँदै एउटा महिमादेखि अर्को महिमामा अगाडि बढ्दै जान्छन्। र लेखेको छ, तर परम प्रभुमा आशा गर्नेहरू चाहिँ फेरि नयाँ हुनेछन्, तिनीहरू गरुड झैँ माथि माथि उठ्नेछन् र उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। हालेलुया। असफलताहरू हाम्रो जीवनमा आउन सक्छ, हामी थकित हुन सक्छौँ, हामी मानिस हौँ, कोही बेला हामी हारेको अवस्थामा पनि पुग्न सक्छौँ, तर परम प्रभुमा भरोसा गर्नेहरूलाई उहाँले नयाँ बल दिनुहुन्छ। हालेलुया। अनि म निश्चय छु, राष्ट्रिय क्रिस्चियन महासंघको टिम र जतिजना हामी यहाँ छौँ, अहिले हामी थाकेको अवस्थामा यहाँ आएको भए तापनि यो राष्ट्रिय भेलाले हामीलाई एउटा ठुलो बल दिनेछ, एउटा ऊर्जा दिनेछ, एउटा आँट दिनेछ, एउटा अभिषेक दिनेछ अनि परमेश्वरको महिमाको निम्ति हामी अगाडि बढ्न सक्नेछौँ। हालेलुया। परमेश्वरले हामीलाई आशिष दिउन्। यो पवित्र वचनको सुनाइमा सफलता प्राप्तिको निम्ति परमेश्वरमा पुरा भरोसा गर्नु आवश्यक छ। अनि त्यो भरोसा जब हामी गर्छौँ, उहाँले हामीलाई बल दिनुहुनेछ, शक्ति दिनुहुनेछ, विजय दिनुहुनेछ। जस्तो सुकै परिस्थितिमा पनि हामी खडा भएर उभिन सक्छौँ र शैतानको सामना गर्न सक्छौँ, शैतानका किल्लाहरू हामी भत्काउन सक्छौँ अनि परमेश्वरको राज्यको वृद्धि हामी गर्न सक्छौँ। हालेलुया, हालेलुया। परमेश्वरले तपाईँ सबैलाई आशिष दिउन्, परमेश्वरको राज्य बढेर जाओस्, यही मेरो प्रार्थना छ। अनि तपाईँ सबैलाई प्रभुको अनुग्रह प्रशस्त प्रशस्त मात्रामा होस् र हामी सबैमा पनि हुन सकोस्। परमेश्वरको अनुग्रह हामी सबैमाथि सदैव बनिरहोस्। जय मसीह। धन्यवाद।